नमस्कार। कर्कट राशिका लागि 2082 साल पुस महिना के कस्तो रहेको छ, के कस्ता क्षेत्रहरूबाट सुख सौभाग्य लाभ फाइदा तपाईलाई मिल्छ, के कस्ता क्षेत्रहरूमा हानि नोक्सानी कष्ट हुन सक्छ, के उपाय अपनाउँदाखेरि के गर्दाखेरि तपाईलाई राम्रो हुन्छ, के कस्ता क्षेत्रमा सावधानी अपनाउनु पर्छ, पुस महिनाको कति गते सबैभन्दा राम्रो दिन छ, पुस महिनाको 1 गतेदेखि 30 गतेसम्मको पुरै 30 दिनको राम्रो नराम्रो चर्चा परिचर्चा हुनेछ। कर्कट राशिका लागि पुस महिनामा आर्थिक स्थिति कस्तो रहला, स्वास्थ्य अवस्था कस्तो रहला, विद्यार्थीका लागि शैक्षिक क्षेत्र कस्तो रहला, व्यापार व्यावसायिक वर्गका लागि कस्तो रहला, यात्रा कस्तो रहला, वैदेशिक यात्राको योग छ कि छैन, जागिरे जनका लागि कस्तो छ, पुस महिनामा कति लाभ कति हानि हैन, प्रेम सम्बन्ध वैवाहिक सम्बन्धमा कस्तो फल प्राप्ति होला, यो सबै चर्चा परिचर्चा हुनेछ। तपाईका लागि एउटा विशेष उपाय पनि बताउनेछु र शुभ अङ्क शुभ रङ पनि बताउनेछु। तपाईले भिडियोलाई अन्तिमसम्म हेर्नुहोला र भिडियो मन परे लाइक सेयर कमेन्ट गर्न नबिर्सिनुहोला। हजुरहरू मसँग ज्योतिष तथा वास्तुसँग सम्बन्धित परामर्श लिन चाहनुहुन्छ, ग्रह शान्ति पूजापाठहरू गराउन चाहनुहुन्छ भने हजुरहरूले मलाई 9821502108 9821502108 यो नम्बरमा वाट्सएपमा सम्पर्क गरी देश तथा विदेशको कुनै पनि ठाउँबाट लाभ लिन सक्नुहुन्छ। हाम्रोमा हरेक हप्ताको शनिबार ग्रह शान्ति पूजा भइरहेको हुन्छ, त्यसमा पनि तपाईहरुले नाम टिपाएर आफूले ग्रह शान्तिको लाभ लिन सक्नुहुनेछ भन्दै आउनुहोस् मुख्य विषयवस्तुमा प्रवेश गरौँ। कर्कट राशिका लागि 2082 साल पुस महिनाको मासिक राशिफल के कस्तो रहेको छ त भन्दा कर्कट राशिका लागि पुस 1 गतेबाट सूर्य ग्रहले राशि परिवर्तन गरेर वृश्चिक राशिबाट धनु राशिमा प्रवेश गरे सँगसँगै कर्कट राशिका लागि राशि लग्नबाट छैटौं घरमा सूर्य ग्रहको गोचर हुनेछ, जहाँनिर पहिलादेखि नै मंगल ग्रहको पनि गोचर रहेको छ र पुसको 4 गतेबाट शुक्र ग्रहको पनि गोचर हुनेछ त्यही धनु राशिमा र पुसको 14 गतेबाट बुध ग्रहको पनि यहाँनिर गोचर हुनेछ। त छैटौं भावमा चारवटा ग्रह सूर्य मंगल शुक्र बुध, सूर्य मंगल बुध शुक्र चारवटा ग्रहको युति हुनेछ, चतुर्ग्रही राजयोग हुनेछ। अब छैटौं भावको सूर्यलाई निकै राम्रो भनिन्छ। सिक्स्थ हाउस छैटौं भाव भन्ने बित्तिकै तपाईको चाहिँ सबभन्दा मेन त अब तपाईका भाग्य उदय भएको छ। कर्कट राशिका लागि भाग्य उदय भन्छु म त, किनकि तपाईका इन्कमका सोर्सहरू बन्नेछन्। आफन्तहरू, ससुरालीहरू, मावलीहरू, कुटुम्बहरू जो तपाईबाट टाढा गएका थिए, तपाईलाई सहयोग नगर्ने, कहिले चाहिँ तपाईलाई देख्दाखेरि मुख बटार्ने आफन्तहरू अब तपाईलाई खोज्दै आउनेछन्। तपाईलाई हातमा हात दिन्छु, साथमा साथ दिन्छु, तँलाई के गर्नुपर्छ ल गर भन्ने व्यक्तिहरू तपाईले प्रशस्त भेट्नुहुनेछ। तर व्यक्ति चिनेर मात्रै अगाडि बढ्नु होला। तपाईलाई कुटुम्बको साथ त मिल्छ, तर त्यहाँनिर फेरि भित्रभित्रै षड्यन्त्र गर्ने पनि हुन सक्छन्। त्यसैले व्यक्ति चिनेर अगाडि बढ्नुहोस्। साथ सपोर्ट तपाईलाई ससुराली मावली सबैको तपाईलाई साथ सपोर्ट मिल्नेवाला छ। र अर्को कुरा, तपाईले कुनै पनि क्षेत्रमा काम गर्नुहुन्छ, चाहे तपाईले आफ्नै काम गर्नुहुन्छ आफ्नै छ, अथवा अर्काकोमा गएर काम गर्नुहुन्छ, प्राइभेट होस् हैन, अथवा सरकारी काम होस्, तपाईको जागिर होस्, अथवा तपाई चाहिँ सामान्य चाहिँ एउटा नाङ्लोमा व्यापार गर्नुहुन्छ अथवा होलसेल होस् हैन, अथवा कि सामान्य चाहिँ फुटकर बेच्नुहुन्छ, जे गर्नुहुन्छ तपाईको कामको ग्रोथ हुने समय छ। तपाईले गरेको कामलाई सबैले फोकस गर्ने समय छ, सबैले तपाईको कामको प्रशंसा गर्नेछन् हैन। त्यसले गर्दाखेरि अब तपाईको सेवा भाव जो छ, तपाईले जुन सेवा गर्नुभयो नि, त्यो सेवाको तपाईले लाभ लिने खालको समय तपाईका लागि रहेको छ। सेवा गरेको लाभ लिन तपाईहरुले सक्नुहुनेछ। विशेष गरेर के भनिएको छ त भन्दाखेरि तपाईले गरेको कर्मको प्रमोसनको योग पनि तपाईका लागि पुस महिनामा बेसरी बनेको छ। तपाईले चाहे जस्तो सरुवा, तपाईले चाहे जस्तो बढुवाको योग तपाईहरुका लागि कर्कट राशिका लागि पुस महिनामा बनेको छ है। आय आम्दानीका स्रोतहरू बढ्नेछन्, आर्थिक रूपमा मजबुत हुनेछ। अब आर्थिक रूपमा बिग्रिएका कारोबारहरू, ऋणहरूलाई हैन, ऋणधनहरूको व्यवहारलाई तपाईले मिलाउन सक्नुहुन्छ। अर्को कुरा तपाई चाहिँ जुन शत्रुले सताइराखेका थिए, मुद्दा मामला चलेका थिए भने यो शत्रुबाट पनि मुक्ति पाउने खालको समय छ। अब सानातिना शत्रुहरू त आफै साइड लाएर तपाईहरुका चाहिँ जाने खालको समय छ, किनकि सूर्य मात्रै होइन मंगल ग्रह पनि बसेर त्यहाँनिर परम शत्रुहन्ता राजयोग तपाईका लागि क्रिएट गरेको छ। र स्वास्थ्यमा समस्या थियो भने स्वास्थ्य एउटा उपचारको बाटोमा जान्छ, शरीर मजबुत हुन्छ हैन। अब चाहिँ तपाईहरुले चाहिँ स्वास्थ्यमा पनि रिलिफ भएको महसुस गर्न सक्नुहुन्छ। त तपाईका लागि यस अर्थमा सूर्य ग्रहको गोचर, मंगल ग्रहको गोचर हैन, त्यसमा पनि फेरि 14 गतेबाट बुधादित्य राजयोग, चारवटा ग्रहको चतुर्ग्रही राजयोग, तीनवटा ग्रहको त्रिग्रही राजयोग इत्यादि कुराहरूले हेर्दाखेरि अहिले तपाईँ एकदम पावरफुल तपाईँ चाहिँ बन्नुभएको छ है। यो चाहिँ तपाईहरुका लागि राम्रो छ। अब अहिले यहाँनिर कर्कट राशिका लागि अलिकति कुरा समस्या के छ त भन्दाखेरि यो गएको जेठदेखि 82 को जेठदेखि चाहिँ के भयो, राहु केतुले राशि परिवर्तन गरे, केतु धनवाणी कुटुम्बको स्थानमा आयो र राहु अष्टममा आयो। अष्टमको राहु कष्टम हुन्छ है। अब सबै कुरो राम्रो हुँदा हुँदै पनि राहुले विभिन्न ठाउँमा टोक्छ, तपाईलाई टोकिरहन्छ। अब यसले चाहिँ विभिन्न किसिमका समस्याहरू दिन्छ, हानि नोक्सानी कष्टहरू दिन्छ। सुरुमा लोभ लाग्छ हैन, लोभ लाग्छ अथवा तपाईले सुरुमा चाहिँ एउटा क्यासिनोमा 10,000 रुपियाँ लगानी गर्नुहुन्छ, 10,000 को तपाईले कति लाभ लिनुहुन्छ, सिधै 60,000 50,000 फाइदा हुन्छ, 60,000 तपाईलाई फाइदा हुन्छ। 60,000 फाइदा भएपछि तपाईँ अब कति लगानी गर्नुहुन्छ, 1 लाख लगानी गर्नुहुन्छ। 1 लाख लगानी गर्नुभयो, 1 लाख लगानी गरेपछि तपाईलाई कति दिन्छ यसले, 2 लाख दिन्छ। अब 2 लाख फाइदा भएको मान्छेले 10 लाख लगानी गर्नुहुन्छ, 10 लाख लगानी गर्ने बेलामा तपाईलाई त अब झ्याप्पै तपाईलाई त्यहाँनिर चाहिँ अब तपाईलाई हानि हुन्छ। लोभले लाभ, लाभले विलाप, राहुले यही दिन्छ। यसको यो चाहिँ अहिले तपाईका लागि अवस्था छ। क्यासिनोको कुरा मैले त्यही क्यासिनो खेल्नुहोस् भनेको होइन, मैले क्यासिनोको एउटा उदाहरण दिएको मात्रै हो। तपाईलाई सेयर बजार, चिट्ठा, लटरीदेखि लिएर कुनै पनि क्षेत्रमा सुरुमा लोभ लाउनलाई फाइदा देखाउँछ, फाइदा दिएपछि फेरि ठुलो खाडलमा लगेर हालिदिन सक्छ। र राहुले त हुन त यो कुरा अब यत्तिकै आधारमा तपाईँको सबै हुन्छ मैले भन्दिनँ, किनकि तपाईँको पनि आफ्नो व्यक्तिगत चिनाटिपन कुण्डली छ। चिनाटिपन कुण्डली नभएका व्यक्तिको जोखानाबाट हेर्न सकिन्छ, यी हातहरूबाट हेर्न सकिन्छ, हात नभएका व्यक्तिको अनुहारबाट, यो धेरै कुराहरू हुन सक्छन्, त्यो हेर्न सक्ने विधिहरू छन्। त्यहाँबाट हेर्दाखेरि तपाईँको अरू ग्रह दशा कस्तो छ र राहुको चाहिँ स्थिति के छ भनेर पनि थाहा हुन्छ, त्यो स्थितिबाट पनि चेक गर्नुपर्छ। तर अहिले सरासर भन्ने हो भने कर्कट राशिका लागि यो राहु र केतुको गोचर एकदम हानिकारक छ। तपाईहरुले चाहिँ एकदम सावधान रहनुहोला र राहु र केतुको उपाय गर्नुहोला। राहुको भैरव भगवानको दर्शन गरिरहनुहोस् हैन, कुकुरको चाहिँ सेवा गर्नुहोस् र राहु केतुको ग्रह शान्ति चाहिँ गर्नुहोला। अर्को कुरा शनि ग्रह तपाईको चाहिँ यो के छ त भन्दाखेरि भाग्य स्थानमा छ। शनि ग्रह भाग्य स्थानमा भएको कारणले गर्दाखेरि न्याय त मिल्छ, काम त सफल हुन्छ, अलिकति ढिलो हुन्छ भन्ने कुराहरू छ। यो चाहिँ तपाईहरुका लागि रहेको छ। अलिकति यहाँनिर के छ भन्दाखेरि कर्मस्थान भाग्यस्थानको मालिक द्वादश स्थानमा व्ययमा गएर बसेको कारणले गर्दाखेरि लकले साथ दिएर पनि लकले साथ दिए अनुसारको फाइदा चाहिँ तपाईले लिन नसकेको हो कि भन्ने चाहिँ यहाँनिर बारम्बार देखिन्छ। त्यसका लागि त्यो तपाई नै भर पर्नुहुन्छ, तपाईले कति मेहनत गर्ने इत्यादि कुराहरू तपाईमा रहन्छ। अहिले राहु केतुको चाहिँ विशेष उपाय तपाईहरूले अपनाउनु होला, लक्ष्मीनारायण भगवानको आराधना गर्नुहोला, एकदम राम्रो हुन्छ। अब आर्थिक रूपमा मैले भने तपाई मजबुत हुने खालको समय आएको छ। अब मजबुत इन्कमका स्रोत पनि बढ्नेछन्, मजबुत पनि हुनुहुन्छ, तर लगानी गर्दा विशेष ख्याल गर्नुहोला, अर्कालाई ऋण सापटी दिँदाखेरि विशेष ख्याल गर्नुहोला। स्वास्थ्यगत दृष्टिकोणले हेर्नु पर्दाखेरि राहुले गर्दाखेरि विभिन्न किसिमका शरीरमा झ्याङझ्याङ झ्याङझ्याङ विभिन्न किसिमका रोग व्याधिहरू, तन्त्र मन्त्र, टुनामुना के के हो यस्तै यस्तै कुराहरूको पनि प्रभाव रहन्छ। हस्पिटलमा गएर पनि यत्तिकै औषधिले मात्र पनि काम नगर्ने, धामी कहाँ गएर मात्रै पनि काम नगर्ने, यस्तै गडबड भइरहेको हुनसक्छ। यसको उपाय तपाईँहरूले राम्रो जानेको व्यक्तिबाट गर्नुहोला। अब कुरा गरौँ शिक्षा विद्यार्थीका लागि। विद्यार्थी भाइ बहिनीहरूका लागि समय बेटर छ, पहिलाभन्दा इनर्जी आउनेछ। परीक्षा प्रतियोगिता प्रतिस्पर्धा चुनावहरू हुँदैछन् भने राम्रो फल मिल्नेछ। अझै मेहनतका साथ अगाडि बढ्नुहोस्। उच्च शिक्षाका लागि बाहिर जाँदै हुनुहुन्छ भने बाहिरको पनि तपाईहरुका लागि योग छ, जान सक्नुहुन्छ, राम्रो छ। व्यापार व्यावसायिक वर्गहरूका लागि लगानी गर्नका लागि समय बेटर छ, तपाईहरुले गर्न सक्नुहुन्छ। तर अलिकति कुरा के छ भन्दाखेरि यो 11th हाउसको मालिक ग्रह र चतुर्थ भावको मालिक ग्रह शुक्र ग्रह अहिले अस्त छ। अब 11th house भनेको तपाईलाई लाभ दिने ग्रह हैन, जस्तै जागिरमा बढुवा हुन्छ कि हुन्न भनेर त्यसको ठ्याक्क फल दिने ग्रह, अथवा भनौँ तपाईको कुनै प्रफिटको ग्रह, त्यो ग्रह अस्त भएपछि तपाईलाई जे हुन पर्ने थियो त्यो नहुन सक्छ। घर परिवारको पनि केही समस्याहरू रहन सक्छन्। त्यसो भएको कारणले गर्दाखेरि शुक्र ग्रहको पनि उपाय गर्नुपर्ने देखिन्छ। अब कति लाभ कति हानि भन्दै गर्दाखेरि भने जस्तो चाहिँ अलिकति लाभ ट्याक्कै नहुने हो कि भन्ने छ र राहुले चाहिँ हानि पुर्याउँछ कि भन्ने छ, नत्र भने राम्रै देखिन्छ। प्रेम सम्बन्धमा वैवाहिक सम्बन्धमा पनि राम्रै देखिन्छ, समधुरता छाउने नै देखिन्छ। अब तपाईहरुका लागि जागिरी जनहरूका लागि समय बेटर छ, प्रमोसनको योग, बढुवाको योग तपाईहरुका लागि बेसरी देखिन्छ। जबलेस व्यक्तिहरूका लागि नयाँ नयाँ अवसरहरू प्राप्त हुनेछ, जागिर तपाईहरुलाई प्राप्त हुने देखिन्छ। कर्कट राशिका लागि यो समय अन्य हिसाबले हेर्दा राम्रो छ। अब पुस महिनाको कति गते तपाईका लागि राम्रो छ, पुस महिनाको कति गते तपाईका लागि नराम्रो छ, यो विषयमा मैले एक एक चर्चा परिचर्चा गर्नेछु। पुस महिनाको 1 गते, पुस महिनाको 1 गते, 2 गते, 3 गते, 4 गते, 4 गते, 5 गते, 6 गते, 7 गते, 8 गते, 9 गते, पुस महिनाको 1 गतेदेखि 9 गतेसम्मको 9 दिन तपाईका लागि एकदम बेटर छ, राम्रो छ। अब पुस महिनाको 10 गते बिहिबार, 11 गते शुक्रबार, पुस महिनाको 10 र 11 गते भने तपाईका लागि अशुभ छ। मानसिक तनाव बढ्न सक्छ, शारीरिक कष्ट बढ्न सक्छ, हानि नोक्सानी कष्टहरू हुन सक्छ। यात्रा गर्दा, लगानी गर्दा, काम गर्दाखेरि एकदम विचार पुर्याउनु होला, पाइला पाइलामा सतर्क रहनु। धेरै विश्वासघात हुने समय छ, धोका दिने धोका पाउने समय छ। त्यसैले तपाईका लागि 10 र 11 गते राम्रो छैन। 10 र 11 गते पछाडि अगाडि बढिसके पछाडि तपाईलाई 12 गते, 13 गते, 14 गते, 15 गते, 16 गते, 17 गते, 18 गतेसम्मको दिन बिहान 18 गते बिहान 9 बजेसम्मको समय 8 बजेर 57 मिनट जाँदासम्मको समय राम्रो छ। 18 गते बिहान 8 बजेर 57 मिनटबाट 19 गते 20 गतेसम्मको समय तपाईका लागि राम्रो छैन। त्यहाँदेखि अगाडि 21, 22, 23, 24, 25, 26, 27, 28, 29, 30 बाँकी रहेका दिनहरू तपाईहरूका लागि एकदम राम्रो छन्। हामीले राम्रो भनेको दिनमा काम गरियो भने राम्रो हुन्छ, नराम्रो भनेको दिनमा काम गरियो भने दुःख क्लेश कष्ट हुन्छ, आफैलाई समस्या हुन्छ। त्यो अब के कस्तो चाहिँ काम गर्ने, कहिले गर्ने भन्ने कुरा हामीले त बाटो देखाइदिने मात्र हो, त्यो बाटोमा हिँड्ने नहिँड्ने त तपाईँको अधिकारको कुरा हो, तपाईँमा आफैमा भर पर्ने कुरा हो, त्यो चाहिँ तपाईँले ख्याल गर्नुहोला। पक्कै पनि शुभ दिनमा गरेको कामले लाभ हुन्छ, यो तपाईँहरूलाई थाहा छँदैछ। तपाईहरूका लागि मेरो विशेष उपाय भनेको भैरवको आराधना गर्नुहोस् हैन, अनि गएर चाहिँ शिवजीको आराधना गर्नुहोस्, एकदम राम्रो हुनेछ। ग्रह शान्ति पनि गरेर अगाडि बढ्न सक्नुहुन्छ। अब तपाईहरूका लागि शुभ अङ्कको रूपमा 4 अङ्क रहेको छ भने शुभ रङको रूपमा तपाईका लागि कलेजी रङ एकदम शुभ रहनेछ। जस्तै तपाईँ चाहिँ परीक्षा प्रतियोगिता प्रतिस्पर्धामा जाँदै हुनुहुन्छ, यात्रा गर्दै हुनुहुन्छ, विशेष काममा डिल गर्दै हुनुहुन्छ भने कलेजी रङका कपडाहरू लगाउन सक्नुभयो अथवा कलेजी रङको एउटा रुमाल, एउटा कपडाको टुक्रा आफ्नो पकेटमा राख्नुभयो भने पनि तपाईलाई लकले एकदम साथ दिनेछ, एकदम राम्रो हुनेछ। मित्रहरू, तपाईहरूलाई मेरो प्रस्तुति कस्तो लाग्यो? यो त थियो कर्कट राशिको 2082 साल पुस महिनाको मासिक राशिफल। जे जस्तो लाग्यो कमेन्ट बक्समा गएर कमेन्ट गर्नुहोला, मन परे लाइक सेयर कमेन्ट गर्नुहोला। हजुरहरू धेरै समस्याले पीडित हुनुहुन्छ, ज्योतिष तथा वास्तुसँग सम्बन्धित परामर्श लिन चाहनुहुन्छ भने देश तथा विदेशको कुनै पनि ठाउँबाट तपाईँले वाट्सएपमा कन्ट्याक्ट गरेर लाभ लिन सक्नुहुन्छ। जस्तै कतिपय कुराहरू जस्तै ग्रह शान्ति गराउन चाहनुहुन्छ भने पनि तपाईँले लाभ लिन सक्नुहुनेछ। हाम्रो सम्पर्क नम्बर अध्यात्म ज्योतिष तथा वास्तु परामर्श केन्द्र, काठमाडौँ, नेपाल, 9821502108, 9815021008 यो नम्बरमा वाट्सएपमा जोडिएर देश तथा विदेशको कुनै पनि ठाउँबाट तपाईँहरू कन्ट्याक्ट गरी पालोली लाभ लिन सक्नुहुनेछ। अब छिटै सिंह राशिको राशिफलमा हामीहरू भेट हुनेछौँ।